नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथया मुनमध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्री कौशिकान्वयपयोनिधि पूर्णचन्द्रं श्री सौम्यनन्त गुरुवर्य पदाब्जभृङ्गम् अष्टाङ्गयोग निपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूरिम्। अस्मद्गुरुभ्यो नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असार 18 गते बिहिबार, तदनुसार जुलाई 2 तारिक सन् 2020, नेपाल सम्बत 1140 दिल्लाथ्व, सूर्य उत्तरायणी, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज द्वादशी तिथि, अनुराधा नक्षत्र, साध्य योग, कौलव करण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रातो रहेको छ। आज प्रदोष व्रत रहन गएको छ भने आज पशु किन्नको लागि, बेच्नको लागि, पशु चौपाई अथवा आजको दिनमा नयाँ काम गर्नको लागि पनि राम्रो दिन जुरेको छ। आज रुद्रीको लागि पनि शुभ साइत जुरेको दिन हो। आज सर्वार्थ सिद्धि योग र पसल राख्नको लागि पनि अति उत्तम नयाँ पसलको लागि राम्रो साइत जुरेको दिन हो। आज नयाँ काम गर्दा विशेष राम्रो शुभ समय बिहान रहेको छ। बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय अति उत्तम शुभ समय हो। अशुभ समय आज दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय भने राहुकाल अशुभ समय रहनेछ। आजको दिनलाई विशेष नयाँ काम गर्दै हुनुहुन्छ भने आज दही खाएर नयाँ काम गर्नु अति उत्तम फल प्राप्ति हुन्छ, सफलता मिल्दछ। तुला राशि र कुम्भ राशिको लागि भने आज घातबार हो, सवारी साधन नकिन्नुहोला। आज कपाल काट्नुभयो भने 10 महिना आयु बढ्ने। आज शरीरमा तेल लगाउनु भयो भने धन नाश हुन्छ आज। र आज महिलाहरूको लागि पनि आज कपाल नुहाउनु भयो भने अशुभ मानिने दिन हो। आज कपाल ननुहाउने यस्तो हाम्रो परम्परा रहेको छ। नयाँ कपडा लगाउनाले ज्ञान प्राप्ति हुन्छ। आज भगवानलाई नैवेद्यको रूपमा बतासा, चिनीबाट निर्मित भएको मिष्टान्नहरू चढाउनुहोस्, बल बुद्धि पराक्रम प्राप्ति हुन्छ। आज पहेँलो वस्त्र धारण गर्नुभयो भने अति उत्तम फल प्राप्ति हुने आजको दिन रहेको छ। आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त नयाँ काम गर्दै हुनुहुन्छ भने भगवान लक्ष्मी नारायणका श्री चरण कमलमा ध्यान गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुने आजको दिन रहेको छ। आजको दिनमा अझ विशेष यहाँले अपनाउनु पर्ने कुराहरूमा आज द्वादशी तिथि भएको हुनाले आजको दिनलाई तुलसी पत्र भने नटिप्नुहोला। आज तुलसी पत्र टिप्न भने वर्जित गरिएको दिन हो। आजको लागि द्वादशीमा टिप्नु हुँदैन। दान पुण्य गर्नको लागि भने अति राम्रो आजको दिन मानिएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा निकै मेहनत परिश्रम गर्नु पर्ला। कुनै कुनै काम भने आफूले नचाहँदा नचाहँदै पनि कसैको करकापमा गर्नुपर्ने देखिएको छ। विचार पुर्याएर काम गर्नुहोला र काममा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना छ। यसबाट बच्नको लागि सावधानी अपनाउनुहोस्। ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोस्। र आजको दिनमा विशेष गरेर मातापिता अथवा कोही मान्यजनलाई केही उपहार दिएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती लक्ष्मी। वृष राशि, समय अति उत्तम, राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्यले पूर्ण साथ दिनेछ। सप्तमी राजसम्मानम, राजसम्मान प्राप्त हुने, समाजमा इज्जत बढेर आउने, मनोबल उच्च रहने, चारैतिरबाट तरक्की उन्नति हुँदै जाने शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवती महालक्ष्मी। मिथुन राशि, समय यहाँको लागि पनि राम्रा ग्रहहरू छन्। आज छैठौं स्थानको चन्द्रमाले षष्ठे सम्पत्तिरुत्तमः, आज ज्योतिष शास्त्रमा तपाईलाई सम्पत्ति प्राप्ति हुनेछ। तपाईको अनेक प्रकारका सम्पत्ति, थिर सम्पत्ति, चल सम्पत्ति र यहाँको लागि ठूला ठूला कामहरू, गाडी वाहनको योग छ र भौतिक सुख सुविधाहरू पनि प्रशस्त प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ रातो, शुभ देवता भगवान नृसिंह। कर्कट राशि, समय आज दिन यहाँको लागि पनि अनुकूल समय हो, तर कार्यक्षेत्रमा ध्यान दिएर गर्नुहोला। विचार पुर्याएर काम गर्नुभयो भने तपाईँको आजको दिन सफल हुनेछ। तर अलिकति ध्यान नदिकन काम गर्नुभयो भने तपाईँलाई आजको दिन अलिकति पछुताउनु पर्ला। तपाईँका आफन्तहरू बिना कारण तपाईँसँग टेढिन पनि सक्छन्। मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको आज रहेको छ गुलाबी, शुभ देवता भगवती सरस्वती। सिंह राशि, समय आजको दिनभरि यहाँको लागि ग्रह स्थितिमा केही अप्ठ्यारो आउन सक्छ। ध्यान दिएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। कुनै कुनै काम भने तपाईँको आज केही राम्रो भए तापनि समग्र दिन ध्यान दिनै पर्ने देखिएको छ। धन राम्रो कमाउने तर नअडिने, कसैलाई राम्रो गर्यो अब्जस आउने र मन पनि आज थिर नहुने, मनमा धेरै दोधारपन हुने, कुनै काम बन्न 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 लाग्छ तर बीचमा अवरोध आउन सक्ने सम्भावना भएको दिन। सावधानीपूर्वक काम गर्नुहोस्, कसैको भरोसा नगर्नुहोस्। आजको दिनलाई राम्रो बनाउन ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोस्। आजको दिन तपाईँले विशेष गरेर मन्दिरमा केही दान गरेर शुभ काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवती दुर्गा। कन्या राशि, समयले तपाईँको लागि भने निकै राम्रो साथ दिइरहेको छ। भाग्योदय पूर्ण दिन तपाईँको मानिएको छ। पराक्रममा वृद्धि भएर आउला। आँटेका कामहरू तपाईँको पूरा हुनेछ। आज खुसियालीपूर्ण केही न केही राम्रो उपलब्धि हासिल हुने, रमझममा झुम्ने शुभ दिन आज यहाँको रहेको छ। सफल दिन यहाँको छ। आजको दिन तपाईँका आफन्तबाट पनि पूर्ण सहयोग मिल्नेछ। शुभ रङ तपाईँको आज रहेको छ पहेँलो, शुभ देवता भगवती बगलामुखी। तुला राशि, समय यहाँको लागि पनि राम्रा ग्रहहरू छन्। तपाईँको आजको बोली अत्यन्त प्रभावशाली रहला। भाग्यले तपाईँलाई साथ दिँदै जानेछ। चारैतिरबाट राम्रा राम्रा कामहरू बन्दै बन्दै जाने, धार्मिक, सामाजिक, सांस्कृतिक हरेक कार्यमा सरिक हुने अवसर जुटिरहेको छ। शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ घिउ रङ, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय यहाँको लागि आजको दिन दशा अति राम्रा छन्। लग्नमा बसेको चन्द्र ग्रहले तपाईलाई खुसियाली बोकेर आएको छ। सोचे आँटेका काम सबै बन्दै बन्दै जानेछन्। मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह स्थिति देखिएको छ। शुभ देवता हनुमानजी, शुभ रङ यहाँको हल्का पहेँलो। धनु राशि, समय तपाईको लागि भने आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो ग्रह देखिन्छ। खानपानमा सजगता अपनाउनुहोला। एक्कासी कुनै काम नगर्नुहोस्। आज घरेलु समस्याले सताउन सक्छ। भाग्य तपाईको ओझेल परेको छ। आफ्नै मेहनत परिश्रममा सफल हुनुहुनेछ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि। समय आजको दिन यहाँको लागि पनि राम्रा ग्रहहरू छन्, तर काम गर्दा अलिकति संयमित हुनुहोला। कुनै पनि काम एक्कासी नगर्नुहोस्। सजग भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। र आजको दिन कुनै कुनै काममा केही ढिला सुस्ती भए पनि तपाईको आज बेलुकाको समयमा राम्रो तरक्की हुनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती कात्यायनी। कुम्भ राशि। समय यहाँको लागि पनि अनुकूल समय छ। आज तपाईका कामहरू सजिलै पार लाग्ला। रमाइलो दिन तपाईको रहनेछ। राम्रा राम्रा कामहरू बन्ने, गर्दै आएको कामको नतिजा राम्रो आउने, तपाईको विद्या बुद्धि पराक्रम वृद्धि हुने शुभ दिन मंगलमय रहनेछ। शुभ रङ यहाँको आज हरियो, शुभ देवता बटुक भैरव। मीन राशि। समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। आज धनलाभको राम्रो योग छ, मानलाभ पनि होला। आफन्त जनसँग भेटघाटले मन खुसियाली छाउला। मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ प्याजी, शुभ देवता हनुमानजी। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। यहाँको घरमा सदैव भगवती महालक्ष्मीले वास गरून्। आज विशेष जानकारी अन्तर्गत मैले लिएर आएको छु 11 मुखी रुद्राक्ष। यहाँहरूलाई थाहा नै छ अवश्य 11 को माने के हुन्छ यहाँहरूलाई थाहा छ। 11 भनेको भगवान शिवजीको यो अङ्क हो। भगवान शिवजीका 11वटा रूप छन्, 11वटा भगवान शिवजीका नाम छन् र भगवानको 11 नाम भएको हुनाले 11 मुखी रुद्राक्षलाई साक्षात रुद्र स्वरूप मानिन्छ। भगवानका मनु, मन्यु, उपमन्यु आदि गरिएका 11वटा नाम छन्। त्यसो हुनाले भगवानको नाम एकादश रुद्र भनिन्छ। सूर्य 12 छन्, रुद्र 11 छन् र भगवान 11 भएको हुनाले 11 मुखी रुद्राक्ष भगवान रुद्र स्वरूप साक्षात शिवजीको रूप मानिन्छ। यो धारण गर्नुभयो भने एकादश रुद्र 11 मुखी रुद्राक्ष धारण गर्नुभयो भने तपाईलाई पूर्ण जीवनमा सफलता र विजय प्राप्ति हुन्छ। हरेक क्षेत्रमा तपाई सफल हुने र तपाईलाई विजय हात पर्ने भगवान शिवजीको दिव्य कृपा वर्षिन्छ। 11 मुखी असली ओरिजिनल राम्रो रुद्राक्ष लगाउनु भयो भने त्यो अत्यन्त दिव्य फल प्रदान गर्दछ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जन्म महिनामा व्रतबन्ध गर्नु हुँदैन। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै आज तपाईको जन्मोत्सव छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। तपाईको वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन खुसियालीपूर्ण रहोस्। आज कुनै शुभ कार्यमा जुट्नु भएको छ भने तपाईको शुभ कार्य मंगलमय होस् र सदैव यहाँको मंगल होस् भन्दै भोलिको विशेष जानकारी। भोलि 19 गते शुक्रबारको दिनमा अग्नि र रुद्री दुवै जुरी रहेको छ। हवस् त यहाँहरू सबैलाई भगवान मुक्तिनाथले सदा मंगल गरून्, कल्याण गरून्, सदा रक्षा गरून्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो